बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रतिमा। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाटै राष्ट्रियताको सञ्चालन गर्ने अभ्यास कार्यक्रम बाइलाइन। सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदका लागि प्रस्तावित चोलेन्द्र शमशेर जबरा संसदको सार्वजनिक विशेष सुनवाई समितिबाट सर्वसम्मतिले अनुमोदित हुनुभएको छ। संसदीय समितिबाट अनुमोदन प्राप्त जबरालाई राष्ट्रपतिले प्रधान न्यायाधीश पदमा नियुक्त गर्ने कानूनी प्रावधान छ। सम्भवतः एक दुई दिनमै जबराले प्रधान न्यायाधीश पदको शपथ लिनुहुनेछ। यो नियुक्तिसँगै राज्यका प्रमुख तीन अङ्गमध्ये एक अङ्ग न्यायपालिकाले नयाँ प्रधान न्यायाधीश पाएको छ। यही प्रसङ्ग आजको बाइलाइनमा। चोलेन्द्र शमशेर जबराको नाम प्रधान न्यायाधीश पदका लागि न्याय परिषदबाट प्रस्तावित गरी संवैधानिक परिषदमा पठाइयो। संवैधानिक परिषदको अनुमोदन पश्चात संसदीय विशेष सुनुवाई समितिमा सुनुवाई भयो। चोलेन्द्र शमशेर जबरामाथि 9वटा उजुरी परेको थियो। उजुरीमा जबरामाथि गम्भीर प्रकृतिका आरोपहरू लगाइएका थिए। प्रष्टीकरण दिन संसदीय समितिमा उपस्थित जबरासँग सांसदहरूले निर्ममतापूर्वक प्रश्नहरू सोध्नुभयो। आफूमाथि लगाइएका संगीन आरोपहरूको खण्डन गर्दै जबराले न्याय प्रणालीमा सुधार गर्ने भन्दै 14 बुँदे कार्ययोजना पनि प्रस्तुत गर्नुभयो। अन्ततः संसदीय समितिबाट चोलेन्द्र शमशेर जबरालाई प्रधान न्यायाधीश पदका लागि योग्य घोषित गर्दै सर्वसम्मतिले उहाँको नाम अनुमोदन गरियो। हेरौं यो रिपोर्ट।
सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदमा चोलेन्द्र शमशेर जबरा नियुक्त हुनुभएको छ। संसदको सार्वजनिक सुनवाई विशेष समितिले प्रधान न्यायाधीश पदका लागि चोलेन्द्र शमशेर जबराको नाम अनुमोदन गरेसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई प्रधान न्यायाधीश पदमा नियुक्त गर्नुहुनेछ। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले मंगलबारदेखि नै अवकाश पाउने भएकाले नवनियुक्त प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले छिट्टै शपथ ग्रहण र पदबहाली गर्नुहुने अनुमान गरिएको छ। नवनियुक्त प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको 4 वर्षीय कार्यकाल हुनेछ। प्रधान न्यायाधीश पदका लागि चोलेन्द्र शमशेर जबराको नाम संसदीय सुनवाई समितिमा मंगलबार सर्वसम्मतिले स्वीकृत भएको थियो। संसदीय सुनवाई समितिमा चोलेन्द्र शमशेर जबरा विरूद्ध 9वटा उजुरी परेको थियो। उजुरीहरूमाथि संसदीय सुनवाई समितिमा छलफल भएको थियो। छलफलको क्रममा समितिका सदस्य सांसदहरूले प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग प्रश्न गरेका थिए। सुनवाईका लागि संसदीय समितिमा उपस्थित जबराले सांसदहरूले सोधेको प्रश्नहरूको जवाब दिनुभएको थियो। संसदको विशेष सार्वजनिक सुनवाई समितिमा छलफल हुँदा जबराले सर्वोच्च अदालत तथा समग्र न्याय प्रशासनमा सुधार गर्ने 14 बुँदे योजना तथा प्रतिबद्धता पेश गर्नुभएको छ। संसदीय समितिमा गरेको प्रतिबद्धता अनुसार प्रधान न्यायाधीशका दावेदार जबराले सर्वोच्च अदालत लगायत न्याय प्रणालीमा तत्कालै सुधारको कदम चाल्ने अठोट दोहोर्याउनु भएको छ। प्रधान न्यायाधीश पदको सम्भाव्य उम्मेद्वारका रूपमा न्याय परिषद सचिवालयबाट एक महिना अघि नै दीपकराज जोशी र चोलेन्द्र शमशेर जबराको व्यक्तिगत विवरण संवैधानिक परिषदमा पठाइएको थियो। दीपकराज जोशीको व्यक्तिगत विवरणको कैफियत महलमा संसदीय समितिबाट अस्वीकृत उल्लेख गरी पठाइएको थियो। गत मंसिर 27 गते बसेको संवैधानिक परिषदको बैठकबाट प्रधान न्यायाधीश पदका लागि चोलेन्द्र शमशेर जबराको नाम सिफारिश गरियो। न्याय परिषदबाट सिफारिश भएका दीपकराज जोशी यस अघि नै संसदीय समितिबाट अस्वीकृत भएका थिए। जोशीलाई संसदीय सुनवाई समितिबाट अनुमोदन नगरिएपछि अर्का एकमात्र दावेदार चोलेन्द्र शमशेर जबरा संसदीय सुनवाईका लागि उपस्थित भए। 2071 साल जेठ 12 गतेको संसदीय सुनवाई समितिबाट सर्वोच्च अदालतको न्यायाधीश पदमा 8 जना अनुमोदित भएका थिए। त्यसबेला कानून मन्त्री थिए नरहरि आचार्य। सर्वोच्च अदालतको 8 न्यायाधीश मध्ये 3 जना गोपाल पराजुली, दीपकराज जोशी र चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदको रोल क्रममा पालैसँग पार्ने गरी नियुक्त गरिएको थियो। गोपाल पराजुली नक्कली शैक्षिक प्रमाणपत्र र दोहोरो जन्ममितिको विवादमा परेर अवकाशमा पर्नुभयो। दोस्रो न्यायाधीश दीपकराज जोशी पनि विवादित छविका कारण संसदीय समितिबाट अस्वीकृत हुनुभयो।
चोलेन्द्र शमशेर जबरा निर्विकल्प प्रधान न्यायाधीशका दावेदार बनेर संसदीय समितिबाट अनुमोदित पनि हुनुभयो। प्रधान न्यायाधीश पदका लागि न्याय परिषदबाट सिफारिस गरिनुभएका चोलेन्द्र शमशेर जबराको संसदीय सुनवाई गत आइतबार नै तय भएको थियो। संसदीय समितिमा उपस्थित हुनुभएका जबराको सुनवाई कर्मचारी आन्दोलनका कारण अवरुद्ध भएको थियो। आइतबार हुन नसकेको संसदीय सुनवाई मंगलबार पूरा गरियो।
वर्तमान प्रधान न्यायाधीश ओमप्रकाश मिश्र पौष 17 गते मंगलबारबाट सेवानिवृत्त हुनुभएको छ। मिश्र सेवानिवृत्त हुनु एक महिना अघि नै नयाँ प्रधान न्यायाधीशको चयन प्रक्रिया सुरु भएको थियो। न्याय परिषदले सिफारिस गरेको अर्का व्यक्तित्व दीपक राज जोशी संसदीय समितिको सुनवाईबाट अस्वीकृत हुनुभयो। त्यसपछि चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश पदका लागि एकल दावेदारको रूपमा प्रस्तुत हुनुभयो। संसदीय समिति समक्ष पनि अर्को विकल्प थिएन। रोलक्रममा पर्नुभएका चोलेन्द्र शमशेरमाथि जतिसुकै गम्भीर आरोपहरू लागे पनि संसदीय समितिबाट उहाँले अभयदान पाउनुभयो। प्रसंग जोड्ने नै छौं एकैछिनको विश्रामपछि। संसदीय समितिमा आफूमाथि लागेका आरोपहरूबारे सफाई दिन उपस्थित प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले संगीन आरोपहरूको फेहरिस्त सुनेपछि उहाँको आँखा रसायो। सांसदहरूले मुलाहिजा नराखी निर्ममतापूर्वक प्रश्नहरू सोध्नुभयो। जबराले आरोपहरूको खण्डन गर्दै गलत आरोपहरूबाट मुक्ति दिन संसदीय समिति समक्ष हार गुहार गर्नुभयो। आफूले आफ्नो अनुहार बिगार्ने काम नगर्ने भन्दै न्यायालयमा सुधार गर्ने 14 बुँदे कार्ययोजना मार्फत संसदीय समितिको भरोसा जित्ने कोसिस पनि गर्नुभयो। अन्ततः जबरा सफल हुनुभयो। चोलेन्द्र शमशेर जबरा नै संसदीय समितिको सर्वसम्मतिबाट प्रधान न्यायाधीशको लागि अनुमोदित हुनुभयो। हेरौं यो रिपोर्ट।
प्रधान न्यायाधीश पदमा प्रस्तावित चोलेन्द्र शमशेर जबरासँग उहाँमाथि लागेको अभियोग र परेका उजुरीहरूको सम्बन्धमा संसदीय समितिमा सांसदहरूले जवाफ माग्नुभयो। संसदीय विशेष सुनवाई समितिमा सांसद शिवकुमार मण्डलले उजुरीमा लगाइएको आरोपहरूको जवाफ दिन भन्नुभएको थियो। मण्डलले जबरालाई प्रश्न गर्दै भन्नुभयो, तपाईँको अदालतमा प्रवेश नै ब्ल्याकमेलबाट भएको आरोप छ। प्रधान न्यायाधीश सुरेन्द्र प्रसाद सिंहको उमेरका विषयमा मुद्दा हालेपछि सहमति गरी फिर्ता लिएको आरोपबारे के भन्नुहुन्छ भन्दै सांसद मण्डलले प्रश्न गर्नुभयो।
छ भन्ने कुराको एकदम प्रमाण हो, सप्रमाण हो। त्यसर्थ त्यसको शून्यतामा लाने कुरालाई अब फेरि पनि प्रतिबद्धता तपाईँको आओस् र अर्को अब न्याय नपाएर तडपेका मान्छेहरू, पहुँच पुगेका सर्वसाधारण जनताहरूको तपाईँ न्यायको क्षेत्रमा साधकको रूपमा तपाईँ आफूलाई उपस्थित गर्नुहोला, बाधकको रूपमा होइन भन्ने कुरा राख्न चाहन्छु।
त्यसैगरी जुवातास खेललाई बौद्धिक खेल र मनोरञ्जनात्मक खेल भन्दै फैसला गरेको, इजलास बहिष्कार गरेको र पूर्व राजा ज्ञानेन्द्रको ट्रस्टमा आएको सम्पत्तिलाई छोरीको दाइजो दिएको भन्दै फिर्ता दिलाएको आरोपबारे सांसद मण्डलले जवाफ माग्नु भएको थियो। सांसद सुमन राज प्याकुरेलले जेपी गुप्ताको मुद्दा उल्टाएको र सांसद राजेन्द्र श्रेष्ठले तपाई आफैले बिचौलिया राखेको भन्ने आरोप छ भन्दै जवाफ माग्नु भएको थियो।
या कतिपय यहाँले जस्तो फैसला नै गर्दाखेरिमा गरिएका इन्टरप्रिटेसनका कुराहरूलाई लिएर प्रश्नहरू उठेका छन्, त्यसबारेमा यहाँ के भन्नुहुन्छ? या विगतप्रति या अबको भविष्यप्रति यसमा यहाँको कस्तो दृष्टिकोण रहन्छ?
9वटा उजुरीका सन्दर्भमा पनि सबै मान्य साथीहरूले चाहिँ राखिसक्नु भएको छ र अझ मैले चाहिँ बढी जोड दिएर राख्न खोजेको कुरा म सरस्वती छोटै समयमा भए पनि म राख्न चाहन्छु। जसरी माइली तामाङ 82 वर्षको एउटा वृद्ध हजुरआमा न्याय नपाएर रोइरहनु भएको छ, त्यसरी वृद्ध आमा हुन् कि वृद्ध बा हुन् कि बालबालिका हुन्, जो उनको सुकै भए पनि न्याय चाहिँ कम्तीमा पनि अन्यायमा परेका मान्छेको पक्षमा हुनुपर्छ र यो चाहिँ कम्तीमा जुडिसियरीले गर्नुपर्छ भन्ने मान्यता म राख्दछु।
सांसदहरूको प्रश्नको जवाफमा प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जवाफ दिनुभयो। ब्ल्याकमेलिङबाट अदालतमा प्रवेश गरेको आरोपलाई खण्डन गर्दै प्रधान न्यायाधीश सुरेन्द्र सिंहको जन्म मिति विवादमा आफूले रिट नहालेको कानून व्यवसाय भएर काम गरेको प्रस्ट्याउनुभयो।
जबराले ब्ल्याकमेलको आरोपबाट मुक्ति दिन संसदीय समितिमा आँसु झार्दै अपील गर्नुभयो। जबराले जुवातास, प्रेरणा शाह र छपकैया पोखरीको मुद्दामा आफूले बदनियत राखी फैसला नगरेको जिकिर गर्नुभयो। संसदीय समितिलाई आश्वस्त पार्न जबराले आफ्नो अनुहार कोफरेर घाउ बनाएर नजाने प्रतिबद्धता गर्नुभयो।
यो धारबाट अब चाहिँ अदालत पर जाने छैन, अदालत सुदृढ रूपमा अगाडि बढ्छ र सबै सेवाग्राही र सबै मान्य सदस्यहरूदेखि लगायत सबै नागरिकले एउटा गौरवमय अदालत अबको भविष्यमा देख्न पाउनुहुनेछ भन्ने म सम्मानित गरिमामय समितिलाई म र आज यो समितिमा उपस्थित भएर म सम्पूर्ण नागरिकलाई म यो व्यक्त गर्न चाहन्छु। अब जुवाको विषयको प्रश्न आयो। यो जुवाको चाहिँ जुवा भन्ने कुरा चाहिँ अब जुवा ऐनको 20को 2 को परिभाषामा यो चाहिँ संजोगको आधारमा खेलिने गेम, पैसाको बाजी तापनि संजोगको आधारमा खेलिने गेमलाई मात्रै जुवाको परिभाषाभित्र राखिएको थियो। त्यो बेलामा यो मेरिजको गेमलाई चाहिँ यो मुद्दा फेरि अब सबैभन्दा पहिला म यसलाई भन्छु के हो, गरिमामय समिति समक्ष के भन्छु भने यो मुद्दा चाहिँ जिल्ला अदालतले, पुनरावेदन अदालत र सर्वोच्च अदालतले समेत प्रतिवादीहरूले जो यो सफाइ पाएर दाबी नपुग्ने गरेकोमा चाहिँ तलदेखिबाट सर्वोच्च अदालतसम्मको पनि अन्तिम निर्णयबाट सफाइ पाएको हो, यसमा कुनै पृथक भएको होइन। तर न्यायाधीशले कानुनको व्याख्या गर्ने हो, त्यो कानुनको व्याख्या गर्दाखेरि म सहितको इजलासबाट यो जुवाकोमा चाहिँ यो तासको मेरिज गेम चाहिँ जुवाको परिभाषाभित्र पर्ने देखिएन भन्ने सम्भव भएको हो। तर त्यसलाई तासको मेरिज गेमलाई बौद्धिक मनोरञ्जनात्मक खेल हो भन्ने चाहिँ यो पत्रकारको शब्द हो, यो फैसलाको शब्द होइन।
यसअघि प्रधान न्यायाधीश पदका दावेदारका रूपमा संसदीय समितिमा सुनवाईका लागि उपस्थित हुनुभएका चोलेन्द्र शमशेर जबराले संसदीय समितिमा गत आइतबार नै 14 बुँदे कार्य योजना पेश गर्नुभएको थियो। जबराले गत आइतबार नै पेश गर्नुभएको कार्य योजनामा छिटो छरितो रूपमा न्याय सम्पादन हुने व्यवस्था मिलाउने र अदालतमा हुने भ्रष्टाचार विरूद्ध शून्य सहनशीलताको कार्यदिशा कडाइका साथ अपनाइने उल्लेख छ। अदालतभित्र आन्तरिक र बाह्य रूपमा हुने भ्रष्टाचार हुनै नदिने र बिचौलियालाई खोजी खोजी कारवाही गरिने जबराको 14 बुँदे कार्ययोजनामा उल्लेख छ। अदालतभित्र कुनै पनि प्रकारको ढिला सुस्ती तथा न्यायाधीश वा कर्मचारीले आचार संहिता पालना नगरेको विषय पनि छानबिन गरिने भन्दै जबराले कार्ययोजना मार्फत न्याय प्रणालीमा सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। जबराले अदालतमा सूक्ष्म अनुसन्धानकर्ता परिचालन गर्ने योजना रहेको पनि बताउनुभयो। महिला तथा पारिवारिक मुद्दामा अलग अदालत राख्ने बारे सम्भाव्यता अध्ययन गरिने र न्यायालयभित्र भ्रष्टाचार भएको उजुरीमाथि छानबिन गर्ने र उजुरीकर्ताको नाम गोप्य राख्ने व्यवस्था मिलाउने संसदीय समिति समक्ष जबराले राख्नु भएको सुधारको कार्ययोजनामा उल्लेखित छ। संचार माध्यमबाट अदालती कारवाहीको सर्वे दृश्य प्रसारण गर्ने सम्बन्धमा सम्भाव्यता अध्ययन गराउने भन्दै जबराले यो वर्षलाई फैसला कार्यान्वयन वर्ष बनाउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ।
संसदीय समिति र प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बीच जति नै कडा सवाल र जवाफ चले पनि अन्ततः संसदीय सुनवाईको नाटकीय पटापेक्ष भयो। संसदीय समितिमा जबरामाथि परेको उजुरीको आधारमा उहाँसँग कठोर रूपमा प्रश्नहरू तेर्साइए, तर संसदीय समितिमा निर्णय गर्ने बेलामा हदैसम्मको उदारता पनि देखाइयो। यद्यपि चोलेन्द्र शमशेर जबराको खण्डन र सफाई पर्याप्त नहुन सक्थ्यो, तर चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश पदका निर्विकल्प दावेदार थिए। उहाँको नाम अनुमोदन हुनै पर्ने थियो र भयो पनि। चर्चा जोड्ने नै छौँ, अहिलेलाई एकैछिनको विश्राम। कुनै पनि व्यक्तिको जीवन यात्रा, विद्वता र नियत सधैँ बेदाग र निष्कलङ्क हुँदैन, तर न्यायालयको सर्वोच्च पदमा आसीन हुने व्यक्तित्वहरू बेदाग र निष्कलङ्क हुन् भन्ने समाजको चाहना रहेको हुन्छ। प्रधान न्यायाधीश पदका लागि संसदीय समितिबाट अनुमोदित चोलेन्द्र शमशेर जबराको चोला र न्यायिक यात्रा निष्कलङ्क र बेदाग छैन। विगतमा उहाँले गर्नुभएको न्याय सम्पादन र फैसलाहरू विवादित रहेका छन्, तर संसदीय समितिले जबरालाई अभयदान दिएर पनि सर्वस्वीकृत गर्नै पर्यो। हेरौँ यो रिपोर्ट।
संसदीय सार्वजनिक विशेष सुनवाई समितिबाट प्रधान न्यायाधीश पदका लागि चोलेन्द्र शमशेर जबराको नाम सर्वसम्मतिबाट स्वीकृत भयो। सम्भवतः एक दुई दिनमै जबरा प्रधान न्यायाधीशमा नियुक्त भएर सर्वोच्च अदालतमा पदभार सम्हाल्नुहुनेछ। तर चोलेन्द्र शमशेर जबराको चोला बेदाग छैन। उहाँको न्यायिक जीवनयात्रामा कलंकका टाटाहरू देखिन्छन्। छपकैयाको सार्वजनिक पोखरी व्यक्तिको निजी सम्पत्ति हुने गरी फैसला दिएको, नेपाल ट्रस्टमा आएको सम्पत्ति प्रेरणा राणालाई फिर्ता दिएको र क्यासिनोको मुद्दामा जुवातास जस्तो खेललाई बौद्धिक खेल भनेर समाजलाई दिग्भ्रमित पार्ने फैसला दिएको जस्ता गम्भीर त्रुटिहरू उहाँको न्यायिक जीवनका दागहरू हुन्। संसदीय सुनवाईको क्रममा जबराले आफूलाई निष्कलंक र बेदाग देखाउने भरमग्दुर प्रयास गर्नुभयो। अदालतभित्रको भ्रष्टाचार शून्य बनाउने र न्याय प्रणालीमा सुधार गर्ने जबराको कार्ययोजनाप्रति पनि संसदीय समिति विश्वस्त भयो। जबराले दिनुभएको सफाईका तर्कहरू पनि मन्जुर गरियो। तर चोलेन्द्र शमशेर जबराको अतीत हेर्दा न्यायालय र न्याय प्रणालीप्रति धेरै आशावादी हुन सक्ने अवस्था छैन। संसदीय समितिमा प्रधान न्यायाधीश पदका लागि चोलेन्द्र शमशेर जबरालाई सर्वसम्मतिको स्वीकारोक्ति र अनुमोदन बाध्यात्मक परिस्थितिको उपज हो। प्रतिपक्ष नेपाली कांग्रेससँग चोलेन्द्र शमशेर जबरालाई प्रधान न्यायाधीश पदमा छनौट गर्ने वा रोक्ने अर्क थिएन। दुई तिहाई बहुमत प्राप्त वामपन्थीहरूका लागि अन्य कुनै विकल्प बाँकी थिएन। मौजुदा ऐन कानूनले चोलेन्द्र शमशेर जबरालाई पाखा लगाउन नसक्ने अवस्था थियो। प्रधान न्यायाधीश गोपाल पराजुलीको राजीनामा, दीपकराज जोशीको विवादास्पद छविका कारण संसदीय समितिबाट अस्वीकृत हुनु र वर्तमान प्रधान न्यायाधीश ओमप्रकाश मिश्र सेवा निवृत्त हुनुले चोलेन्द्र शमशेर जबराको अगाडि निर्विकल्प अवसर आयो। वामपन्थी दलहरूले पनि कुनै एउटा मुद्दा मामिलामा गल्ती गर्दैमा व्यक्तिको चरित्र र विद्वता सदाका लागि समाप्त हुँदैन, पतन भएको व्यक्तिको पनि पुनरुत्थान हुन सक्छ भन्दै चोलेन्द्र शमशेर जबरालाई सर्वस्वीकृति प्रदान गर्न वामपन्थीहरू बाध्य भए। यता प्रतिपक्ष नेपाली कांग्रेस निर्वाचनमा पराजित भएर शक्ति गुमाए पनि सरकारमाथि संगीन र ओजनदार आरोपको प्रहार गर्न चुक्दैन। प्रतिपक्ष नेपाली कांग्रेसले दुई तिहाईको बहुमत प्राप्त वामपन्थी सरकारमाथि अधिनायकवाद लाद्न खोजेको गम्भीर आरोप लगाउँदैछ। अधिनायकवादको अभ्यास गर्ने क्रममा वामपन्थी सरकारले स्वतन्त्र न्यायालयको सिद्धान्त विपरीत अदालतको गरिमा घटाउने र सर्वोच्च अदालतलाई प्रभावमा पार्ने काम गरेको आरोप पनि लगाएको छ। प्रतिपक्षको आरोपले पनि वामपन्थी बहुमत चोलेन्द्र शमशेरप्रति ज्यादै कठोर बन्न सकेन। दीपकराज मिश्रलाई अयोग्यको छाप लगाएको संसदीय समितिले चोलेन्द्र शमशेर जबरालाई सर्वस्वीकार्य मान्यो। न्यायालयमा भ्रष्टाचार छ भन्ने कुरा संसदीय समितिको प्रश्न र प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको जवाफबाटै पुष्टि हुन्छ। अलग प्रमाण खोजेर पुष्टि गर्नै पर्दैन। जबराले प्रस्तुत गर्नुभएको 14 बुँदे कार्ययोजनाको सार पनि अदालतमा भ्रष्टाचार व्याप्त छ भन्ने नै हो। तर सर्वोच्च अदालतको गरिमा बचाउने र न्याय प्रणालीमा सुधार गर्ने जिम्मा दागी व्यक्तित्वको हातमा सुम्पिएको छ।
सर्वोच्च अदालत लगायत समग्र न्याय प्रणालीमा भ्रष्टाचार व्याप्त छ भन्ने कुरा प्रस्तावित प्रधान न्यायाधीश र संसदीय समितिले खुद स्वीकार गरेका छन्। बिचौलियाहरू न्यायालयभित्र न्यायको मोलमोलाई गर्ने गर्छन्। न्याय प्रणाली र गरिमामय सर्वोच्च अदालतप्रति जनआस्थामा कमी आएको छ। यस्तो अवस्थामा न्यायालयमा नेतृत्व गर्ने व्यक्तित्व निष्कलङ्क र बेदाग छविको हुनु अनिवार्य थियो। तर कहिलेकाहीँ परिबन्ध र काकतालीले पनि अपूर्व संयोग जुराइदिन्छ। अबको 4 वर्ष चोलेन्द्र शमशेर जबराको नेतृत्वमा नेपालको सर्वोच्च अदालत चल्नेछ। आजलाई बाइलाइन यति नै। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौं। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.